खरसाङको वार्ड नम्बर 5 मा रहेको सामी लाखांग गुम्बामा तामाङ भाषा सिकाउने प्रशिक्षण केन्द्रको उद्घाटन गरिएको छ। सामी लाखांग गुम्बाको हलमा तामाङ भाषा सिकाउनलाई प्रशिक्षण केन्द्रको उद्घाटन गुम्बाको बौद्ध धर्मगुरु पेम्बा रिम्पुछेकी पत्नी ज्योत्सना लामाको बाहुलीबाट गरिएको छ। तामाङ जातिको भाषा, जात, धर्म, संस्कृति अनि परम्परालाई संरक्षण गर्न साथै तामाङ विषयमा ज्ञान सिकाउनलाई यो प्रशिक्षण केन्द्र सुरु भएको छ। उक्त केन्द्र शनिबार र आइतबार गरेर सप्ताहमा दुईपल्ट बिहान 11 बजेदेखि 1 बजेसम्म तामाङ भाषा सिकाइने भएको छ। केन्द्रमा तामाङ भाषा सिकाउनलाई तामाङ भाषाका ज्ञाता एवं शिक्षिका विमला तामाङ उपस्थित रहनेछन्। यसको लागि कुनै उमेरको समय सीमा तोकिएको छैन, जसले पनि तामाङ भाषा सिक्न सक्ने बताइएको छ।
विराजमान बस्नुभएको वरिष्ठ गण्य अनि मेरा आइमासङ, आज एकदमै खुसी लागिरहेछ। रिम्पोछेलाले यो गुम्बामा हामीलाई जबदेखि बोलाउनु भयो त्यहाँदेखि हामी त एकदमै लागि परेको छौँ उहाँको मार्गमा। यो तामाङ भाषा सिक्नु चाहिँ अति नै जरुरी परेछ नानीहरूले विशेष। अनि जो रिम्पोछेलाले हामीलाई यो बाटो देखाउनु भएको छ, यो बाटो चाहिँ एकदमै एकदमै ज्योति भएर अगाडि बढेर जाओस् भन्ने हामी यानिला सङ्घका म प्रेसिडेन्ट यो भन्न चाहन्छु। अनि जति पनि सिक्नु चाहनुहुन्छ, जति पनि यो गुम्बामा तपाईँहरू आउनुभएको छ, जति पनि सिक्नुहुन्छ उहाँहरू सबै यसरी शनिबार र आइतबार गरेर यो सुरु गर्नुपर्छ। आज चाहिँ हामीले उद्घाटन गर्नुभएको खण्डमाको।
धर्मगुरु रिम्पोछे पेम्बा तामाङको अगुवाईमा हाम्रो कला, साहित्य, संस्कृति र हाम्रो तामाङ जातिको जुन भाषा लोप हुँदै गएको छ त्यसलाई बीजारोपण गर्नुको निम्ति एउटा सानो पहल यो गुम्बाले अगुवाई गरेको छ र यसमा फलोस् फुलोस् भनेर म प्रार्थना पनि गर्छु है। अनि साथसाथै यसमा कुनै प्रकारको जातपात केही छुटिँदैन, किनभने हाम्रो गुरुले जहिले पनि हाम्रो रिम्पोछेले भन्नुहुन्छ है। र जसरी हामीहरू एउटा संस्कृति पढ्नु पनि बनारस जानु सक्दैनौँ, अरू जाति खालि बाहुन छेत्रीले मात्रै पढ्नु सक्छ। मलाई इच्छा छ संस्कृत पढ्नु, त्यहाँ आचार्य पढ्नु इच्छा छ है, तर ट्याक्कै पढ्नु सक्दैनौँ। तर यो सामी लाखाङको यो जुन गुम्बाको जुन चाहिँ यदि यो खुल्ला किताब जस्तो हुन्छ है, कुनै प्रकारको छुवाछुत हुँदैन, एकदम राम्रोसितले पढ्नु सक्छ। र जुन प्रकारको हाम्रो तामाङ जातिको कला, साहित्य, संस्कृति जुन प्रकार लोप हुँदैछ, गाउँ गाउँमा बस्ती बस्तीमा पनि लोप भइरहेको छ अहिले है। र म गाउँमा बस्छु र त्यो लोप भइरहेको छ र आज यसले नयाँ एउटा बिहानी, नयाँ सूर्य उदय हुन्छ जस्तो मलाई लाग्छ। र भन्दै यो जुन प्रकारका आज हामीले एउटा वृक्षारोपण गरेको छौँ, यो ठुलो एउटा पिपलको रुखहरू जस्तो भएर जसरी हाम्रो बुद्धदेवले, बुद्ध भगवान्ले जुन पिपलको वृक्षमा रोपेर हाम्रो जुन एउटा यो संसारमै एउटा शान्तिको विश्व शान्ति छ, यो हाम्रो भाषा, साहित्य, संस्कृति त्यसरी फैलिएर जाओस् भन्दै तपाईँहरूदेखि म बिदा लिन्छु। धन्यवाद।
सजिलो छ हाम्रो तामाङ भाषा जान्नु भयो भने, इच्छा छ भने, अब सबैको इच्छा अनुसार, अब आफ्नो इच्छा छ भने चाहिँ जे कुरो पनि सजिलो हुन्छ नि त। तपाईँहरूले यत्रो इच्छा गरेर आउनुभयो, यसलाई साह्रो नमान्नुहोस्, सजिलो छ एकदमै। अहिले त अब सबैजनाले एउटा सरल नेपाली त जान्नुहुँदछ। हाम्रो तामाङ भाषाको खासमै हो भने एउटा पर्टिकुलर एउटा ठोस लिपि चाहिँ छैन हाम्रो। हाम्रो नेपालीकै देवनागरी लिपि क ख ग अ आ छ त्यहाँबाट त्यही हामी प्रयोग गर्छौँ तामाङ भाषामा। अनि तामाङ भाषाको हाम्रो भन्नुपर्दा तपाईँहरूलाई अलिकति जानकारी दिनुपर्दा चाहिँ तामाङ भाषा चाहिँ दुई थरीको हुन्छ। अन्त एउटा चाहिँ खान्दुके, एउटा चाहिँ पाल्चुके। पाल्चुके मिन्स खैरी पनि भन्छ त्यसलाई। अन्त त्यो चाहिँ के हो भन्दा चाहिँ तपाईँहरू त्यसमा चाहिँ कन्फ्युज नभइदिनुहोस्। अन्त हाम्रो जस्तै नेपालकोले बोल्ने नेपाली र यता इन्डियनले बोल्ने नेपाली भनेको जस्तो मात्र हो, भारतीयहरूले बोल्ने एउटा नेपाली भनेको जस्तो मात्र हो। तर उनीहरूले बोल्ने पनि नेपाली नै हो, कुनै पनि उनीहरूको गलत हुँदैन भाषा। हामीले बोल्ने पनि नेपाली नै हो, उनीहरूको पनि हामी बुझ्छौँ, हाम्रो पनि बुझ्छ। हामी उहाँ नेपालकोहरूले पनि पाठ्य पुस्तकहरू जस्तै बुकहरू हाम्रो यही क ख ग अ आ छ यही छटाबाट सबै यही देवनागरी लिपिको नै उहाँहरूले चलाउनुहुन्छ, प्रयोग गर्नुहुन्छ। हामी पनि त्यही प्रयोग गर्छौँ, खालि बोलीमा फरक भनेर मात्रै हो। अन्त नेपालहरूकोले चाहिँ प्रायः खन्दुगे बोल्ने गर्दछ, अन्त हाम्रो चाहिँ यता चाहिँ हामी चाहिँ तजुके बोल्ने गर्दछौँ इन्डियन्सहरूले चाहिँ। तर मैले कतिपय खोज गर्दाखेरि तामाङ भाषा बोल्नु जानेर मात्रै पनि हुँदैन, नानीहरूलाई त्यही जानकारी दिन चाहन्छु। जान्नु, बोल्नु प्लस बुझ्नु, साथै बुझ्नु त्यो पनि जरुरी छ। तामाङ भाषामा चाहिँ हामीले बोल्नु जान्यो भयो त्यो पनि होइन, हाम्रो संस्कृतिको बारेमा, हाम्रो लुन्ठिमको बारेमा, हाम्रो थरको बारेमा, हाम्रो कुलको खोलाको बारेमा, हाम्रो किपटको बारेमा धेरै छ। ज्ञान भन्ने कुरो चाहिँ कुनै पनि विषयको चाहिँ भन्न चाहन्छु कि ज्ञान भन्ने कुरो चाहिँ एउटा महासागर जस्तो हो, जसको कुनै अन्तै छैन। अन्त यो तामाङ भाषा पनि हामीले जान्यौँ बुझ्यौँ भने चाहिँ यो पनि एकदमै एकदमै भास्ट, एकदमै गहिरो गहिराइ छ यसको पनि धेरै। त्यो गहिराइसम्म चाहिँ पुग्ने चाहिँ अब म कोसिस त गर्दैछु, तपाईँहरूलाई त्यो पुगेर धेरै जानकारीहरू दिने है कोसिस गर्दैछु म। अब आउने दिनहरूमा तपाईँहरूलाई सिकाउँदै जानेछु, एउटा अब एकदमै तपाईँहरूलाई पनि सजिलो हुने तरिकाले नै म तपाईँहरूलाई सिकाउँदै जानेछु।